अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य शक्तिबहादुर बस्नेत।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 35ले प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निःशुल्क व्यवस्था गर्ने, स्वास्थ्य सेवामा समान पहुँचको सुनिश्चितता गर्ने र आकस्मिक स्वास्थ्य सेवाबाट कसैलाई वञ्चित नगरिने व्यवस्था गरेको छ। तर हालसम्म पनि आधारभूत स्वास्थ्य संस्था र जिल्ला अस्पतालहरू चिकित्सक तथा स्वास्थ्यकर्मीको चरम अभावका कारण स्वास्थ्य सेवा दिन असमर्थ छन्। दरबन्दी भएका अस्पतालमा पनि जनशक्ति आपूर्ति भएको छैन र धेरै स्थानीय तहका आधारभूत अस्पतालहरूमा त ओएनएम नहुँदा समेत नहुँदा दरबन्दी नै सिर्जना भएको छैन। त्यसैले सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, स्थानीय प्रदेश र सङ्घीय सरकारबीच समन्वय गरी यथाशीघ्र ओएनएम गरी पदपूर्ति प्रक्रिया अगाडि बढाइयोस् र दुर्गम क्षेत्रका स्वास्थ्यकर्मीका लागि विशेष प्रोत्साहन प्याकेज इन्सेन्टिभको व्यवस्था गरियोस्। धन्यवाद।
माननीय सदस्य शान्ति विक।
सम्माननीय सभामुख महोदय, म सरकारलाई सम्झाउन चाहन्छु, महिलामाथि हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी 1991 फेब्रुअरी 5मा महासन्धिमा हस्ताक्षर गरेको र बेजिङको चौथो विश्व महिला सम्मेलनमा महिला हिंसा अन्त्यको लागि नेपालले प्रतिबद्धता जनाएको छ। घुमाउरो भाषामा बहुविवाहलाई मान्यता दिने कानुन निर्माण गर्न खोजिएको हो। एउटालाई हक दिँदा अर्कोको हक खोसिँदैन। सभामुख महोदय, कुनै न कुनै रूपमा स्त्रीले श्रीमानबाट हिंसा भोगिरहेका छन्। करिब 67देखि 70% सम्म पति पत्नी सम्बन्धको हिंसा हुन्छ। बहुविवाहलाई मान्यता दिन खोज्ने कानुन बनाउँदा स्त्रीले बहुपति राख्ने कानुन ड्राफ्ट गर्न सक्छ सरकारले? एक अर्कालाई झुट बोलेर अनैतिक सम्बन्ध राख्छ भने ती दुवै दोषी हुन्। यस्ता कानुन बनाउन त परै जाओस्, सरकारले सोच्न पनि सम्म नसोचोस्। सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, गत आर्थिक वर्षको बजेटको रातो किताबमा अछाम जिल्लाको बैदनाथ क्षेत्र स्थित बुढीगङ्गा नदीमा र तुर्माखान गाउँपालिका र तल्लो डुङ्गेश्वर स्थित कर्णाली नदीमा मोटरेबल पुल राखी बजेट समेत 1.5 करोड विनियोजन गरिएको थियो। यी दुवै पुल कर्णाली कोरिडोर र सेती लोकमार्गसँग जोडिएका महत्त्वपूर्ण पुल हुन्। तर यसपालिको बजेटमा कटाइएको छ। किन, के कारण कटाइयो, सरकारसँग जवाब चाहन्छु। बहुविवाहको प्रावधान राखेर कानुन संशोधन गरिँदैछ भन्ने विषयले सिङ्गो समाज तरङ्गित बनेको छ। माइतीघर मण्डलामा धरना समेत सुरु भएको छ। अवैध क्रियाकलापलाई वैधता दिने गरी साँच्चीकै कानुन संशोधनको ड्राफ्ट बनेको हो भने यो खेदजन्य छ। मुलुक पश्चगमनतिर जान सक्दैन। धन्यवाद।
मान्य सदस्य शान्ति श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, म आज अत्यन्त संवेदनशील विषय बहुविवाह सम्बन्धी वर्तमान कानुनी प्रावधानको प्रस्तावित संशोधन सम्बन्धमा कुरा उठाउन गइरहेको छु। मुलुकी अपराध संहिता 2075 भदौ 1 गतेदेखि लागू हुने गरी बहुविवाहलाई स्पष्ट रूपमा आपराधिक कार्यको रूपमा परिभाषित गरिएको छ। यसले लैङ्गिक समानता, महिला अधिकारको रक्षा तथा सामाजिक न्याय बलियो बनाउने महत्त्वपूर्ण प्रगति गरेको थियो। सभामुख महोदय, हाल सरकारको कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयबाट बहुविवाह सम्बन्धी उक्त कानुनी व्यवस्था खारेज गर्ने प्रस्ताव अगाडि बढाइएको समाचार सार्वजनिक भएको छ। यो प्रस्ताव नेपालको संविधानको अन्तर्राष्ट्रिय सन्धि तथा दशकौँदेखि सञ्चालित महिला अधिकार आन्दोलनको मर्म विपरीत छ। त्यसैले म यस सदन मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु, यो प्रस्ताव तुरुन्त फिर्ता गरियोस् र नेपाल।
मान्य सदस्य शोभा ज्ञवाली।
सम्माननीय सभामुख महोदय, 2075 भदौ 1 गतेदेखि पूर्ण रूपमा निषेध गरिएको मुलुकी अपराध संहिता 2074लाई संशोधन गरी निश्चित परिस्थितिमा बहुविवाह गर्न पाउने कानुन ल्याउन लागेको विषयले सम्पूर्ण सचेत नेपालीको ध्यान आकर्षण गराएको छ।
नेपालको संविधानले समताको अधिकार सुनिश्चित गरेको छ भने नेपाली महिलाहरूको सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको पक्ष राष्ट्र रहेको र यस सन्धि अनुसार बहुविवाहलाई लैङ्गिक हिंसाको रूपमा मानिन्छ। त्यसैले प्रस्तावित संशोधनलाई अन्तर्राष्ट्रिय प्रतिबद्धता उल्लङ्घन गर्ने स्पष्ट देखिएको छ। विवाहित पुरुषले अर्को महिलासँग सम्बन्ध राख्दा गर्भ रहे वा बच्चा जन्मिए दोस्रो विवाह कायम हुने गरी संहिताको धारा 175 संशोधन गर्न लागेको हो भने पहिलो श्रीमती बच्चा र दुवैतिरको घर परिवार बिगार्ने र पछिल्लो श्रीमतीबाट जन्मेको बच्चाको पनि मानव अधिकार हनन हुँदैन र सभामुख महोदय मार्फत।
मान्य सदस्य सपना राजभण्डारी।
सम्माननीय सभामुखज्यू, नेपालमा निर्माण क्षेत्रमा संलग्न मजदुरहरूको मृत्यु पछिल्लो समयमा बढ्ने क्रममा छ। यसको मुख्य कारण भनेको उनीहरू सुरक्षा कवच बिना काममा खटिनु हो। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्ला 5 वर्षमा 213 जना मजदुरहरूले ज्यान गुमाएका छन्। श्रम ऐन 2074 र श्रम नियमावली 2075 मा जोखिमयुक्त काममा सुरक्षा उपकरणको प्रयोग र पर्याप्त तालिमको व्यवस्था गरिएको छ। नेपाल राष्ट्रिय भवन संहितामा पनि यस सम्बन्धमा स्पष्ट मापदण्ड तोकेको छ, तर यस्ता कानुनी व्यवस्था व्यवहारमा प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। निर्माण स्थल आसपास हिँड्ने सर्वसाधारण नागरिकहरू पनि यस्ता हेलचेक्राइका कारण जोखिममा परिरहेका छन्। सभामुख महोदय, त्यसैले निर्माण संरचनाको BOQ भित्र सुरक्षा सम्बन्धी प्रावधानलाई अनिवार्य रूपमा समावेश गरी श्रमिकहरूको बिमा र पूर्व सेवा तालिमको व्यवस्था प्रभावकारी रूपमा लागू गरियोस् भनी म सरकार।
मान्य सदस्य सरस्वती सुब्बा।
सम्मान्य सभामुख महोदय, सर्लाही स्थित बागमती हरिओन लालबन्दीमा 132 केभी प्रसारण लाइनलाई स्तर उन्नति अन्तर्गत परेका हाइटेन्सन लाइनको दायाँ बायाँतर्फको घर टहरा बोट बिरुवा उपभोग विहीन भएका र बिक्री वितरण गर्नुपर्दा त्यस्तो घर जग्गाको मूल्य कम आउने र हाइटेन्सन लाइन भएर प्रसारण हुने हाई भोल्टेज विद्युतका कारण मानव स्वास्थ्य पशु चौपायामा समेत गम्भीर असर साथै क्षति पुग्ने भएकाले 132 केभी हाइटेन्सन लाइन विस्तार गर्दा दायाँ बायाँ पर्ने घर जग्गा तथा बोट बिरुवा बापत मुआब्जा दिई आयोजना प्रयोजनका लागि जग्गा प्राप्त गर्ने सहमति भए पनि हालसम्म पीडितले मुआब्जा प्राप्त गर्न सकेका छैनन्। सरकार बनेपछि मन्त्रालय धाउनु पीडितहरूको दैनिकी बने पनि उपलब्धि भने शून्य जस्तै छ। आफ्नै घर जग्गाको मुआब्जा पाउन अझै कति मन्त्रालय धाउनु पर्ने हो, त्यहाँका नागरिकहरूको प्रश्न छ। सम्मान्य सभामुख महोदय मार्फत म ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय नेपाल सरकारसँग माग गर्न चाहन्छु, तत्काल पीडितले मुआब्जा प्राप्त गर्न सरकारलाई सहजीकरण गरिदिन अनुरोध गर्दछु। धन्यवाद।
माननीय सदस्य सहराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, साउन 8 गते विरोध कार्यक्रम सुरु गरेको लुम्बिनी विकास कोष कर्मचारीले 13 गतेदेखि कोष प्रधान कार्यालयमा तालाबन्दी गरेर आन्दोलन चर्काएपछि लुम्बिनी अशान्त बनेको छ। आन्दोलनकर्तासँग छलफल गरी समस्याको समाधान गरियोस्। तराई मधेसका जिल्लामा 5 वर्ष मुनिका बालबालिकामा कुपोषण उच्च देखिएको छ। पश्चिम नवलपरासीमा मात्रै 1670 जना बालबालिकामा कुपोषणको समस्या भेटिएको छ। यसमा स्वास्थ्य मन्त्रीज्यू, न्युट्रिसन मास्टर प्लान के छ? स्थानीय तहमा पोषण केन्द्र स्थापना गर्न कस्तो योजना छ? तराईका ग्रामीण क्षेत्रमा हरेक दिन दर्जनौँ मानिस सर्पदंशबाट अस्पताल पुगिरहेका छन्, तर प्राथमिक उपचार सेवा छैन, न त एन्टिभेनम उपलब्ध छ। सरकारसँग अनुरोध छ कि तत्काल हरेक प्राथमिक स्वास्थ्य केन्द्रमा स्नेक बाइट युनिट स्थापना गरियोस्। धन्यवाद। लाल सलाम।
माननीय सदस्य सरिता भूषाल।
सम्माननीय सभामुख महोदय, महिला स्वास्थ्य स्वयंसेविका दुर्गमका बस्तीमा सरकारी सेवाको पहुँच पुर्याउने फ्रन्टलाइन वर्कर हुन्। ग्रामीण क्षेत्रको पहिलो परामर्शदाता, पहिलो स्वास्थ्यकर्मी र कहिलेकाहीँ डाक्टरकै भूमिका निर्वाह गर्ने स्वयंसेविकाले सुरक्षित प्रसुति सेवा, बालबालिकालाई खोप, गर्भवतीलाई उचित सेवा लगायतका आधारभूत विषयमा सहयोग गर्दै आएका छन्। मातृ शिशु स्वास्थ्य संरक्षणको मेरुदण्ड मानिएका स्वयंसेविकाहरू अझै पनि श्रमिकको दायरामा आउन सकेका छैनन्। निस्वार्थ ढङ्गले स्वास्थ्य सेवा दिँदै हिँड्ने स्वयंसेविकालाई केही सुविधासहित खुसी पारेर काममा खटाउँदा सेवामा अझै प्रभावकारिता बढी राज्यलाई नै फाइदा पुग्नेछ।
तसर्थ स्वयंसेविकालाई श्रमिकको दायरामा ल्याएर कामलाई नियमित बनाई न्यूनतम ज्यालाको व्यवस्था गर्न र योगदानमा आधारित सुरक्षामा सूचीकृत गरी 60 वर्षको उमेर पश्चात उचित बजेटसहित ससम्मान विदाई गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
माननीय सदस्य शान्ति चौधरी।
सम्माननीय सभामुख महोदय, मुलुकी अपराध संहिता 2074लाई संशोधन गर्न बनेको विधेयकको मस्यौदा 34 को मूल संहिताको दफा 175मा थप भएको 5 को उपदफा 5 कमा जुनसुकै कुरा लेखिएको भए तापनि वैवाहिक सम्बन्धबाट बच्चाको जन्म भइसकेको वा महिला गर्भवती रहेको भए बहुविवाहको कसुरमा सजाय भएको कारणले मात्र त्यस्तो विवाह बदर हुने छैन भनी थप व्यवस्था गरिनेछ भनी राखिएको वाक्यांशप्रति म र सिङ्गो महिलाहरूको ध्यानाकर्षण भएको छ। उक्त व्यवस्थाले नेपाली नागरिकको संविधान प्रदत्त हकको हनन भएको छ। नेपालको संविधान 2072 धारा 16, 18, 38 महिलाको हक तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू समेतको विपरीत रहेको देखिँदा उक्त दफा नल्याउनको लागि सभामुख मार्फत सम्बन्धित निकाय र सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, सुर्खेत दैलेख सडक र कर्णाली राजमार्ग तथा मध्यपहाडी राजमार्ग छेउका बस्तीहरूमा सडकले ओगटेका रोडभित्र परेका जग्गाहरूको लागत कट्टा क्षेत्रफल कटौती नहुँदा नागरिकले आज पनि पुरानै क्षेत्रफल अनुसार कर तिर्नु परेको छ। दर्ता नक्सा लालपूर्जा र फिल्डको वास्तविकता नमिलेका कारण जनताका मनमा अशान्ति र झन्झट, काममा झन्झट र आर्थिक भार चुलिएको छ। यसको तत्काल समाधानको निम्ति म सरकार समक्ष यस्ता ठोस कार्य अवलम्बन गर्न अनुरोध गर्दछु। एक, तत्काल पूर्ण नापजाँच रिसर्वे मापदण्ड अनुसार सडकभित्र परेका जग्गा नापी लालपूर्जामा क्षेत्रफल कटौती गरी आवधिक गरियोस्। 2, एकद्वार सहजीकरण डेस्क मालपोत नापी सडक विभाग र पालिका समेटिएका संयुक्त डेस्क सञ्चालन गरियोस्। 3, विशेष छुट पीडित परिवारलाई कर तथा कागजात शुल्कमा छुटको व्यवस्था होस्। सडकका लागि जग्गा गुमाएका नागरिकले फेरि पनि उही जग्गामा कर तिर्न नपरोस्। यो अन्याय।
माननीय सदस्य सीता मिजार।
सम्माननीय सभामुख महोदय, नुवाकोटको बञ्चरे डाँडा ल्यान्डफिल साइटका स्थानीय बासिन्दाहरू वर्षौंदेखि फोहोरबाट सिर्जित दुर्गन्ध र वातावरणीय प्रदूषणका कारण क्यान्सर लगायत जटिल स्वास्थ्य समस्या र अन्य विविध समस्याबाट पीडित हुँदै आएका छन्। सरकारले पीडितहरूको माग सम्बोधन गर्न पटक पटक सम्झौता गरे पनि कार्यान्वयन नगरेपछि स्थानीयहरू उक्त स्थानमा फोहोर विसर्जन गर्न रोक लगाउने मनस्थितिमा पुगेका छन्। यसबाट राजधानीमा बसोबास गर्ने 50 लाखभन्दा बढी जनताहरू प्रत्यक्ष प्रभावित हुनेछन्। हाल सरकारले त्यहाँ प्रहरीको संरचना राखेर स्थानीयहरूलाई मृत्यु संस्कारका लागि घाटमा जाँदा समेत ज्याजती गर्दै आएको स्थानीयहरूको जनगुनासो रहेको छ। यस गम्भीर विषयलाई सरकारले किन नजरअन्दाज गरिरहेको छ? यसको जवाफ को हुने? म सरकारसँग प्रश्न गर्न चाहन्छु र तत्कालै स्थानीयवासीको मागको सम्बन्धमा विगतमा गरेका सम्झौताको पूर्ण रूपमा कार्यान्वयन गरी समस्याको दिगो समाधान गर्न म सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य सुनिता बराल।
सम्माननीय सभामुख महोदय, सूचना तथा प्रसारण विभागले 82/4/20 मा एउटा अत्यन्त जरुरी सूचना भनेर अनलाइन सञ्चार माध्यमको दर्ता र नवीकरण सम्बन्धी सूचना प्रकाशन गरेको छ। जुन सूचनाको कार्यान्वयनका लागि आवश्यक पर्ने स्पष्ट कार्यविधि, मापदण्ड तथा प्रक्रियाहरू उल्लेख गरिएको छैन। हामीले यस्ता सूचनाहरू जारी गर्दा हताश जस्तो देखिँदा, हतारमा निकालेको जस्तो देखिँदाखेरि कार्यान्वयनमा समस्या हुने र आज सबैले अनुभूति गरिरहेको अनलाइन सञ्चार माध्यमको नियमन गर्ने जुन राज्यको दायित्व र उद्देश्यको विषय हो, यो कुरा अल्मलिन सक्ने सम्भावना देखिएको छ। नवीकरणको दर्ता प्रक्रिया विधिपूर्ण र पारदर्शी हुनुपर्छ भन्ने कुरामा दुई मत छैन, तर आवश्यक विधि, प्रक्रिया र कार्यविधिहरू उल्लेख गरेर सूचना प्रकाशन गर्नुपर्छ भन्ने कुरामा ध्यान दिन आवश्यक छ। त्यसकारण हाम्रा राज्यका संयन्त्र, संस्था र निकायहरूले आफ्ना सूचना प्रकाशन गर्दा या आफ्ना सरकारवाला क्षेत्रका विषयहरूको विषय उठान गरेर नियमन गरिरहँदा या कार्यान्वयनमा गइरहँदा आवश्यक विधि प्रक्रिया पुर्याउनुपर्छ र कानुनको कार्यान्वयनलाई प्रभावकारी बनाउन आवश्यक मापदण्ड के हो भन्ने कुरामा थप सचेत र सजग भएर आफ्ना काम कारबाही अगाडि बढ।
माननीय सदस्य सुरेन्द्र राज आचार्य।
सम्माननीय सभामुख महोदय, लामो खडेरीपछि तराईमा वर्षा सुरु भएको छ। वर्षा सुरु भएसँगै किसानहरूलाई अत्यावश्यक पर्ने डिएपी मल र युरिया मलको अभावले किसान थप चिन्तित बनेका छन्। दिनहुँ मलका लागि किसानको गुनासो सुन्न परिरहेको छ। भारत सीमाबाट किसानले लुकी छिपी ल्याएको मल एक त गुणस्तरहीन छ, अर्कोतर्फ सुरक्षा निकायको अवरोधका कारण किसानले थप समस्या झेल्नु परिरहेको छ। सरकारले सहकारी मार्फत किसानलाई दिएको मल एक बोरामा 4 जना किसानले बाँड्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउने जस्ता नाराले हामीलाई नै लज्जित बनाइरहेको छ। समयमा मल, खाद, बिउ र सिँचाइको अभावले कृषि पेसा अपहेलित भएको छ। किसानले दुःख गरेर लगाएको बालीको लगानी नउठ्ने अवस्था छ। अत किसानका लागि आवश्यक मल, बिउ र सिँचाइको उचित व्यवस्था गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
माननीय सदस्य सुशीला श्रीपाली ठकुरी।
सम्माननीय सभामुख महोदय, 21औं शताब्दीमा आइपुग्दा समेत सरकारले आदिम साम्यवादी युगको सोच जस्तो गरी बहुविवाह जस्तो सामाजिक सांस्कृतिक कुरीतिको पक्षमा उभिन खोजिँदैछ। यो नेपाली महिला आन्दोलन र आम नेपाली आम परिवर्तनकामी महिलाहरूको माथि ठुलो अपमान, ठुलो घोर अपमान पनि हो। साथै देवानी संहिता र संविधानले व्यवस्था गरेका महिला अधिकारमाथि कुठाराघात पनि हो। त्यसकारण क्याबिनेटमा पुर्याइएको यो ड्राफ्टलाई क्याबिनेटमै निष्क्रिय होस् भन्ने कामना गर्न चाहन्छौँ। अन्यथा हामी सदन र सडकबाट सङ्घर्षको स्वरूपहरू निर्धारण गर्न बाध्य नपारियोस्। धन्यवाद।
माननीय सदस्य सुशीला श्रेष्ठ।
सभामुख महोदय, नेपाल सरकारले डिजिटल कारोबार प्रवर्धन गरी जनसेवामा सूचना प्रविधिको प्रयोग बढाएर सरल र प्रभावकारी सेवा प्रवाह सहज गर्न र कागज रहित बनाउने स्पष्ट प्रतिबद्धता जनाइसकेको छ। सभामुख महोदय, सरकारी अस्पतालहरूमा अनलाइन भुक्तानी प्रणालीको सेवाको अभाव रहेको छ। देश डिजिटल युगमा प्रवेश गरिसकेकोले सरकारी स्वास्थ्य जस्ता अत्यावश्यक सेवामा समेत अनलाइन भुक्तानी जस्तो आधारभूत सेवा नहुनु लज्जास्पद कुरा हो। अनलाइन भुक्तानीले सेवाग्राहीको समय बचत गर्छ, पारदर्शिता कायम गर्छ र अस्पताल व्यवस्थापनमा सुधार ल्याउँछ। सरकारी अस्पतालहरूले किन उक्त सेवा लागू गर्न नसकेको? सम्बन्धित मन्त्रालय तथा सरकारी अस्पतालहरूमा अनलाइन भुक्तानी प्रणाली यथाशीघ्र लागू गर्न सभामुख महोदय मार्फत।
माननीय सदस्य सुवाङ नेम्बाङ।
सम्माननीय सभामुख महोदय, नेपाली जनताको सरकारसँगको अपेक्षा अत्याधिक छ जस्तो देखिन्छ, तर उनीहरू केवल सहज, सरल, छिटो र प्रभावकारी सेवा पाउने न्यूनतम हकको प्रत्याभूति चाहन्छन्। त्यस्तै सरल र सहज सेवाको अपेक्षा हुँदाहुँदै पनि दुर्भाग्यवश इलामका धेरै स्थानीयवासी अझै पनि नक्सा पास, जग्गा नामसारी, नागरिकता, राष्ट्रिय परिचय पत्र जस्ता आधारभूत सेवा सुविधाहरूबाट वञ्चित छन्। चुलाचुलीमा धेरै समयदेखि माग हुँदै आएको नापी तथा मालपोत कार्यालय अझै स्थापना भएको छैन। देउमैमा कार्यालय खोलेको भए पनि आवश्यक भवन नहुँदा सेवा सञ्चालनमा कठिनाई भइरहेको छ। त्यसै गरी रोङ, चुलाचुली, फाकपोक्तुम, माङ्सेबुङका जनतालाई यस्ता सामान्य सेवाका लागि घन्टौँ यात्रा गर्नुपर्ने बाध्यता परिरहेको छ। कतिपय अवस्थामा तत्काल सेवा नपाउँदा सदरमुकाम बस्नुपर्ने अवस्था छ। विशेष गरी वृद्ध वृद्धाका लागि झनै पीडादायी बनेको छ। यस्तै गरेर म पालिकाहरूमा मालपोत तथा नापी कार्यालय सहित अन्य सरकारी सेवा सुविधाहरू यथाशीघ्र मन्त्रालयबाट गरियोस् भनेर म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य सूर्यप्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, विगतदेखि निरन्तर उठाउँदै आएका र आगामी वर्ष पनि उठाउनु पर्ने निम्न विषयहरू: मलखाद, उखु तथा दुग्ध किसानका समस्या, कृषि बिमा र कृषि अनुदान, काठमाडौँ उपत्यकाको बढ्दो जाम न्यूनीकरण,
प्राविधिक शिक्षाका लागि सिटिबिटीमा दर्ता भएका करिब 4000 निवेदनहरू, जङ्गलमा सुकेका तथा ढलेका काठहरू जनताले उपयोग गर्न पाउने विषय, यातायात कार्यालयमा भइरहेको भ्रष्टाचार नियन्त्रण गर्ने विषय, रोजगारीको खोजीमा युवाहरू विदेश पलायन रोकथामको विषय, सरकारको स्वामित्वमा रहेका सङ्घ संस्थाहरू निरन्तर घाटामा जानुको कारण र समाधानको विषय, पुँजीगत खर्च वृद्धि र बेरोजी कम गर्ने विषय, विकासको स्पष्ट मोडालिटी तयार गर्ने विषय, सरकारी कामकाजलाई प्रभावकारी बनाउने विषय, सामाजिक विकृतिको रूपमा रहेको जाति, छुछाउ, दाइजो प्रथा, छाउपडी प्रथा जस्ता कुरीतिहरू हटाउने विषय, कोलपुरमा खेलकुद विश्वविद्यालय स्थापना गर्ने विषय, यी विषयहरू सदनमा विस्तृत छलफल गरी साझा निष्कर्ष निकाल्न र दिगो समाधानका उपायहरू खोजी गर्न सभामुख मार्फत म सदनको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य सूर्यमान तामाङ दोङ।
सभामुख महोदय, मैले दुईटा मेरो निर्वाचन क्षेत्रको यो महाभारत र खानीखोलाको सिक्रे दोमान पुल प्रदेश सरकारबाट 2073 सालमा 11 करोडमा टेन्डर भएको थियो सभामुख महोदय। त्यो काम आज पनि लथालिङ्ग छ। त्यस्तै गरी महाभारत गाउँपालिकाको प्रदेश सरकार मार्फत 50 करोडको टेन्डर अनि डम्बर खड्का नामका जो सदस्यले त्यसको जो खालका चाहिँ नाममा भएको कम्पनीले गरेको काम अहिले लथालिङ्ग छ सभामुख महोदय। म यो सभामुख महोदय मार्फत यो जानकारी गर्न चाहन्छु। अर्को भर्खरै यो हप्तामा प्रधानमन्त्रीज्यूले समावेशी समानुपातिकको विरुद्धमा बोल्नुभयो। यो संविधानको विरुद्धमा प्रधानमन्त्री जस्तो जिम्मेवारी ठाउँबाट बोल्न मिल्छ सभामुख महोदय? यही सँगै संविधानको विरुद्धमा बहुविवाहको कानुन फेरि पुनर्जागरण गर्ने
माननीय सदस्य सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, अन्याय भयो सभामुख महोदय। सरकारले बहिरो भएको जस्तो गर्यो, सुन्दा पनि सुनेन, देख्दा पनि देखेन। बर्दिया जिल्लामा भएको बबई भादा ओरै नदी नियन्त्रण आयोजना बर्दियाबाट सुटुक्क लगेर डडेलधुरा पुर्याइयो। सभामुख महोदय, मैले बारम्बार सदनमा भने, तर सरकार सुन्दैन। यो के गर्न खोजेको सभामुख महोदय? सरकारले मेरो कुरा सुनोस्, म सभामुख मार्फत आग्रह गर्न चाहन्छु। होइन भने आफ्नै सरकारका विरुद्धमा आफ्नै सांसद पुनः एकपल्ट सत्याग्रहको रूपमा म उभिन्छु सभामुख महोदय, म घोषणा पनि गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 40 को उपदफा 5 मा भूमिहीन दलितलाई कानुन बमोजिम जमिन उपलब्ध गराउने र उपदफा 6 मा आवास उपलब्ध गराउने सरकार बाध्य हुनुपर्ने व्यवस्था भए तापनि विडम्बना छ सभामुख महोदय। पटक पटक भूमि समस्या समाधान आयोग गठन भइरहँदा अव्यवस्थित सुकुम्बासीले मात्र जग्गा प्रमाणपत्र पाएको छन्। देशैभरिका तथ्याङ्क अनुसार 2,57,991 भूमिहीन छन् भने यो तथ्याङ्क अनुसार भूमिहीन दलित 89,186 रहेको छ। तर अहिलेसम्म भूमिहीन दलितलाई कानुनको अभावका कारण भूमि समस्या समाधान आयोगले जग्गा वितरण गर्न सकिरहेको अवस्था छैन। यस्तो अवस्थामा आयोगले फारम मात्र सङ्कलन गर्ने र भूमिहीन दलितलाई आश्वासन मात्र दिइराख्ने हो भने म सभामुख मार्फत सरकारसँग सोध्न चाहन्छु कि कहिले र कति समयसम्म भूमि आयोग गठन गरिरहने, भूमिहीनलाई जग्गाको मालिक बनाउने निश्चित समय सरकारसँग छ कि छैन? धन्यवाद।
माननीय सदस्य हसिना खान।
सम्माननीय सभामुख महोदय, नेपालगञ्ज लुम्बिनी कर्णाली सुदूरपश्चिम प्रदेशको मुख्य प्रवेशद्वारको रूपमा रहेको ऐतिहासिक नगरी हो। छिमेकी देश भारतको राजधानी दिल्ली हुँदै लाखौँ पर्यटकहरू नेपाल आउने र जाँदै हुँदै भारत जाने गरेका छन्। पश्चिम नेपालको सबैभन्दा पुरानो विमानस्थल नेपालगञ्ज हो, जसले विमानस्थलको स्तरोन्नति भएसँगै अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न सक्ने भएको छ। नेपालगञ्जदेखि दिल्ली हवाई उडान भएमा यस ऐतिहासिक नगरी नेपालगञ्जमा रहेको प्रसिद्ध बागेश्वरी मन्दिर, धार्मिक स्थल मानसरोवर दर्शन र हिमाली क्षेत्र जिल्लाहरूमा पर्यटन प्रवर्धनमा टेवा पुग्नेछ। नेपालगञ्ज दिल्ली हवाई उडानको विषयलाई सरकारले प्राथमिकता नराख्नु दुर्भाग्यपूर्ण विषय हो। सम्माननीय प्रधानमन्त्रीज्यूको मित्र देश भारतको औपचारिक भ्रमण आगामी महिनामा हुने भएकोले उक्त भ्रमणमा नेपालगञ्ज दिल्ली हवाई उडानको विषयलाई छलफलको प्राथमिकतामा राख्न हुन सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
माननीय सदस्य हितबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 37(2) मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको व्यवस्था गरेको छ र त्यही अनुसार विभिन्न विपदमा परेका नागरिकहरूलाई नेपाल सरकारले निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना कार्यक्रम लागू गर्ने गरेको छ र त्यो अनुसार देशैभरि थुप्रै हजारौँको सङ्ख्यामा निजी आवास निर्माण गर्ने कार्यक्रम निर्माणाधीन अवस्थामा छन् र नुवाकोटमा मात्रै लाभग्राहीमा परेका 45 धुरी छन् र पहिलो र दोस्रो किस्ता प्राप्त गरेका 21 घर परिवार छन् र पहिलो किस्ता प्राप्त गरेका तर दोस्रो किस्ता प्राप्त गर्न नपाएका के तेस्रो किस्ता प्राप्त गर्न नपाएका 24 घर परिवार छन् र प्राविधिक र स्थानीय तहको प्रक्रिया पुरा नहुनका कारणले लाभग्राहीमा पर्नुपर्ने थुप्रै घर परिवारहरू छन्। तर के हो भने सङ्घीय यो सङ्घ प्रदेश र स्थानीय तहको संयुक्त लगानीमा निर्माण हुने कार्यक्रम भएको कारणले अहिले सङ्घको अनुदान प्राप्त नभएर अहिले।
माननीय सदस्य हितराज पाण्डे।
सम्माननीय सभामुखज्यू, हाम्रो प्रतिनिधि सभा नियमावली 2079 को दफा 257मा महिला समन्वय समितिको व्यवस्था छ। हाम्रो यो सभाको कार्यकाल आधा जति भइसक्दा पनि र सदनमा तथा कार्यव्यवस्था परामर्श समितिमा बारम्बार यो समिति बनाउन माग गर्दा पनि अझै यो नियमावलीको व्यवस्था कार्यान्वयन भएको छैन। महिला समन्वय समितिका पदाधिकारी र सदस्यहरूलाई थप सेवा तथा सुविधा नदिने भनेर नियमावलीमा नै व्यवस्था भएको छ। त्यसैले आर्थिक अभाव भएर ढिलो भएको भन्ने पनि मलाई लाग्दैन। महिलाहरूलाई प्रत्यक्ष असर पार्ने बहुविवाह, डिम्ब सङ्कलन जस्ता हालै मिडिया र सामाजिक सञ्जालका खबरले नेपाली समाजमा तरङ्ग सिर्जना गरिरहेको यतिखेरको अवस्थामा महिला समन्वय समिति गठनको नियमावलीको व्यवस्था कार्यान्वयनको लागि प्रमुख विपक्षी दलको तर्फबाट सम्मानीय सभामुखज्यूलाई सविनय अनुरोध गर्दछु। बहुविवाहको कानुन ल्याउने बारे सरकारको धारणा के हो? सदनमा यति धेरै।
माननीय सदस्य हेमराज राई।
सम्माननीय सभामुख महोदय, 2068 सालमा नै नेपाललाई बारुदी सुरुङ्ग मुक्त देश भनेर घोषणा गरिएको रहेछ। तर यसबीचका 14 वर्षहरूमा नेपालमा यससँग सम्बन्धित 1681वटा घटनाहरू घटेछन्, जसबाट 24 भन्दा बढी नागरिकको मृत्यु र 104 भन्दा बढी अङ्गभङ्ग हुने स्थिति बनेको रहेछ। यो घटनाले हामी बिचमा एउटा गम्भीर प्रश्न उब्जाएको छ सभामुख महोदय, कि ती विस्फोटक पदार्थहरू माओवादी द्वन्द्वकालका थिए अथवा ती नयाँ बिछाइएका थिए? यदि नयाँ थिए भने ती कसले बिछाएका थिए, के का लागि बिछाएका थिए, कति सङ्ख्यामा बिछाएका छन्? र अहिले सरकारले बारुदी सुरुङको खोज गर्ने र नष्ट गर्ने कामहरू जारी राखेको छ कि छैन? यी अब यस्ता खालका प्रश्नहरू हुन् जो आज नेपाल सरकारले यो सदनलाई अनिवार्य रूपमा जानकारी गराउनुपर्छ भनेर म सम्माननीय सभामुख मार्फत हार्दिक माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, महिला अधिकार, समानता र सुरक्षाको दृष्टिकोणले तीनवटा सवालमा ध्यान आकर्षण गर्दछु। पहिलो, कानुन मन्त्रालयले बनाउँदै गरेको मस्यौदामा महिला सम्बन्धी अपमानजनक बहुविवाहका दफाहरू राख्दै गरेको समाचार बाहिर आएको छ। यस सम्बन्धी सत्य तथ्य के हो? यतिका समयसम्म पनि सरकार मौन बस्नु लज्जास्पद हो सभामुख महोदय। दोस्रो, प्रतिनिधि सभा नियमावली 2079मा स्पष्ट रूपले संसदमा महिला समन्वय समिति रहने लेखिएको छ, तर संसदको यो कार्यकाल सकिन लाग्दा पनि यो किन बनेको छैन? म सम्माननीय सभामुख महोदयलाई समन्वय समिति सक्रिय बनाउन आवश्यक नेतृत्व लिन अनुरोध गर्दछु। तेस्रो, नेपालमा डिम्बदान र आइभीएफ जस्ता प्रजनन सहायक प्रविधिको प्रयोग बढ्दो छ, तर यसलाई कानुनी ढाँचा र नियमन संयन्त्र नहुँदा महिलाहरू पीडित बन्न परिरहेको छ। तसर्थ यसलाई गम्भीर छलफल गरी यथाशीघ्र यो सम्बन्धी ऐन
कानुन निर्माण गर्न म सम्माननीय सभामुख महोदय मार्फत आग्रह गर्दछु। धन्यवाद। लाल सलाम।
माननीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की।
सम्माननीय सभामुख महोदय, माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 82-83 को आर्थिक वर्षको बजेटमा होटल, मोटल, रेस्टुरेन्ट र जङ्गली सफारी लगायतका पर्यटन व्यवसायमा कार्यरत श्रमिकहरूका लागि सेवा शुल्कको माध्यमबाट प्रोत्साहन गर्ने कानुनी व्यवस्था गर्ने कुरा उल्लेख गर्नुभएको थियो। उक्त उल्लेखित व्यवस्था अनुसार यसै वर्ष कानुनको निर्माण गरी कार्यान्वयन गरेर श्रमिकहरूको हित संरक्षण गर्दै उनीहरूलाई प्रोत्साहित गर्नका निमित्त सम्माननीय सभामुख मार्फत म सरकारसँग माग गर्न चाहन्छु र सरकारको गम्भीर रूपले ध्यान आकर्षण पनि गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।